सन्चो भए नभए बेला नि काम गर्नु परेको छैन।
उता
लास्टै कलुङ्गो बनाउनु भएछ नि, भारी त ठुलो। हेलो एन्ड नमस्ते सबैजनालाई, म शिशिर है। आज चाहिँ बिहान बिहानै म खेततिर जाँदैछु। मम्मी अघि नै गइसक्नु भयो होइन। अब बर्खा सुरु भइसक्यो, मकै ल्याउनु जानु लागेको। बाटोमा माथि डाँडामा आइसकेँ म। चराइ बनाउँछु भनेको अब तल त्यस्तै नै भइहाल्यो होइन। अब त्यो अस्ति मैले देखाएकै डाँडामा छु म, भर्खरै यहाँसम्म आइसकेँ। हेरौँ माथिसम्म पुगिन्जेलसम्म के हुन्छ, गाउँमा कस्तो गर्नु पर्दो रहेछ, भारी सारी बोक्नु पर्यो होइन। हेर्दै जाऊँ, अलिअलि उता उता गएपछि भिडियो बनाउँछु। त्यो उकालोमा भिडियो बनाएर पनि साध्य छैन होइन र। यो सिन देख्नै सक्नुहुन्छ, यही हो। राम्रो छ नि त हाम्रो चाहिँ यो त होइन एकदम। ल माथि नै गएर भेट्नुपर्छ है। मैले चाहिँ हामीले चाहिँ बच्चैदेखि देखेको बिचरा उहाँलाई चाहिँ होइन, हजुरबालाई, उहाँ चाहिँ बोल्न सक्नुहुन्न है एकदम। उहाँ बच्चामा चाहिँ हाम्रो घरतिर आउने होइन, हामीले चाहिँ उहाँलाई ड्रइङ गराइदिनु भन्थ्यौँ के म बुवालाई चाहिँ। उहाँ चाहिँ बोल्न सक्नुहुन्न है, तर सब बुझ्नुहुन्छ। को कोले चिन्नुहुन्छ उहाँलाई कमेन्ट गरिदिनु होला होइन। नजिकै आएपछि देखाउँछु है त। ठिक छ। ए खेत रोप्न जाने, ल जाम जाम। मकै मकै, हामीले मकै भन्छौँ, उहाँले हुँदैछ। अहिले भर्खर चाहिँ छैन, अलि पछि हुन्छ। पहिरो छ र त त्यस्तै हो नि। खोलो ठुलो आँखा खोलो त, छोराहरू सानो सानै छन्, खोलो ठुलो आँखा भन्नुभयो है उहाँले। ल है त, म चाहिँ यहाँ माथि डाँडामा आइसकेँ। पहिला पहिला हामी यहीँ बच्चामा के हुन्छ नि त, यहीँ आउने, हावासावा खाने होइन, त्यस्तो गरिन्थ्यो। यो ढुङ्गा चाहिँ थोरै माथि थियो होइन, यहाँ तल थिएन, अलि थोरै माथि थियो। यो ढुङ्गा माथि चढ्ने, यो बुटोनी अलि ठुलो थियो, पछि काटेको हो। हामीले अस्ति भर्खरै बाटो बनायो, अब यहाँ ट्र्याक्टर लिएर के गर्नु लागिरहेको यिनीहरूले फेरि। हेर्नु यहाँ ट्र्याक्टर लिएर फेरि बेनी बजार कस्तो देखियो नि त, राम्रो देखियो होइन। बेनी बजार हाम्रो पारिसक्यो कि छरो, अब पारीतिरको छरो सरोमा गएको ब्लग आउँछ है छिटै नै, छिटै नै म हाल्छु। अब बेनी बजार हेर्न कति राम्रो देखिन्छ है। कुरा गर्ने भने फेरि कुरा लामै नै हुन्छ। फेरि उहाँ मम्मीले डाँट काटेर रेडी पारिदिनु भएछ, अहिले कराउनु होला फोन हानेर, त्यही भएर म हिँड्छु। बाटोमा कस्तो के देखिन्छ त्यो सबै म भन्छु तपाईँहरूलाई होइन। मेरो चाहिँ यो फोनबाट यो इयरपड नलाउने भन्ने चाहिँ होइन, साउन्ड काटेर आउँछ के, सानो सुनिन्छ अनि एकैचोटि ठुलो सुनिन्छ, किन हो थाहा नै छैन होइन। भोलोमै थाहा पाइन्न क्या, कति बेला साह्रो सुनिन्छ कति बेला सानो सुनिन्छ क्या। लास्टै अझ माथि त्यहाँ थोरै माथि गएर नि बनाउँछ है त, फेरि फेरि घरहरू आउनुला लाज लाउँछ क्यानुमा। यो खान्तिङ खास यो के हो होइन, अमिलो अमिलो हुन्छ कि हेऱ्यो चाहिँ, तर हामीले चाहिँ खान्थ्यौँ है। यो इम्ली टाइपको थियो क्या, खायो ठ्याक्क अमिलो हो नि, खाइदिन्थ्यौँ हामीले त बच्चामा। हेरौँ त म खेतनिर आइसकेँ। आमामा यो मकैको उसले कस्तो काट्छ र जताततै पाछो र भन्नुहुन्छ, फुट्टै गर्छ क्या। तपाईँहरूलाई म हाम्रो खेत देखाइदिन्छु ल। मकैहरू कस्तो बगाल बगेन। मम्मीलाई बिचरा भारी पुऱ्याउँदै हुनुहुन्छ मम्मीले। कोही खसम ल्याएर फरालिदिउँ क्या। होस्। ओ भारी पुग्यो हेर न मम्मीलाई, हाम्रो मम्मीले फेरि पुरै मकैको टुप्पो टुप्पो निकालिदिनु भएछ बिचरा। ल म मम्मीसँग जान्छु है। मम्मी बनाइसकेको?
के छ? ठिक छ?
बोलाएर पोखरा कोरा बोलेको।
बोलेको ए को र बोलेको रे यहाँ? ठिक भएछ नि अहिले होइन? सन्चो भएर नभए बेला नि काम गर्नु परेको छैन।
उता जा। अनि उता जा।
कत्रो ठुलो ठुलो बनाएको र भारी नै। खै त मलाई ए उहाँ रहेछ। ऊ उहाँ रेडी छ ऊ। अब यही बोक्नै जाने। अझ 2-3 दिनको लागि रहेछ होइन?
तिन भारी चार भारी होला
चार भारी भयो भइन्छ।
डाँड चार भारी होला नि भन्छु अरे खै।
यो मकै कहिले लाने हो त?
भोलि बिहान।
यो हो पुरै।
भोलि बिहान मायाजीलाई बोलाउने, सरितालाई बोलाउनु पर्यो, अनि उसलाई के अरे कमलालाई भन्नु पर्यो, गएर चारवटी लानु पर्यो।
ल सिनेमेटिक सिन हेरिदिउँ है त। अब सिनेमेटिक सिन बनाउँछु। उक्लिनु उक्लिनु उक्लिनै सकिन्न त। घरै गएर भेटौँला है। गाइजहरू सकिन्न बोल्दै बोल्दै भिडियो खिच्न त बाटो आएकै त्यस्तो भएछ भने बनाउँछु म। गाह्रो छ है हिँड्न नि। कस्तो अप्ठ्यारो अरे हाम्रो बाटो चिप्लेर चाहिँ।
ए बाबा के धेरै
गरौँ गहा साटौँ त नि आउनु। यहाँ राख्न त साटौँ।
चौकरा।
मिठो खन्ने पनि बस्छ होइन भने
कहाँ खन्नु पाएको छ?
यहाँ रहेछ कि नामलाई सानो सानो भयो है, लामो तन्किँदै गयो कि भाटी सरो। कस्तो होला अहिले पौडी खेल्न जाने हामी यहाँ थियौँ, जान्थ्यौँ कि पौडी खेल्न यहाँ थियौँ। यो कुना छिर्ने अनि कुना भित्ता जाने।
ल कति सहिलो भयो नि।
हलुङ्गो छ यो भारी बरु।
नै
होइन मम्मीको भारी त हलुङ्गो है त।
भनौँ न।
अँ दुईटा दुईटा भारी। ए भाइ यस्तो बाटो यसरी भारी लिएर हिँड्नुपर्छ नि, बाटो भएन भने त बर्बाद होइन र। यस्तो भिरा फेरि यो ओह्रालो आएपछि कस्तो के भयो र मम्मी? छोडिदिनु त नि क्या, म गएर आउँछु ल्याउन। ए किन रिसाउँछौ हौ?